औषधि व्यवस्था विभागप्रति अथवा औषधि व्यवस्था विभाग यो कार्यालयको कर्मचारीप्रति एउटा के जनगुनासो छ भने यो कार्यालयले यहाँका कर्मचारीहरूले ठुला माछालाई नजराना लिएर छोडिदिनुहुन्छ, उम्किन दिनुहुन्छ, सानो माछालाई गरी खाने एउटा पसललाई धेरै नियम कानुनमा बाँधेर तपाईँले कानुनको दायरामा ल्याउन खोज्नुहुन्छ। यो कहाँसम्मको जायज हुन्छ? त्यसकारण नै कर्मचारीहरूमाथि त्यसरी लखेट्नु परेको, भगाउनु परेको भने पनि एउटा आइरहेछ टिका टिप्पणी। यसले कसरी जवाब दिनु?
हजुर,
नमस्कार दर्शकवृन्द, औषधि व्यवस्था कार्यालय वीरगञ्जका कर्मचारीहरूमाथि दुर्व्यवहार भएको जेठ 5 गतेको घटना तपाईँहरूलाई सम्झना होला, याद होला। यो घटना रौतहट जिल्लाको राजपुर 5 को घटना हो। अवैध र तपाईँको इजाजत बिनाको औषधि पसलहरू सञ्चालनमा छन् भन्ने अनुगमन गर्न जाने टोलीमाथि नै स्थानीयहरूले जाई लागेपछि कर्मचारीहरू ज्यान जोगाएर भाग्नुपर्ने अवस्था आएको थियो। आज हामीसँग त्यही टोली मध्येका एकजना नेतृत्वकर्ता ओम जयसवाल फार्मेसी सुपरभाइजर हुनुहुन्छ, औषधि व्यवस्था कार्यालय वीरगञ्जका सूचना अधिकारी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद।
घटना भइसकेपछि त्यसमा आवश्यक कारवाही कार्यालयले अथवा तपाईँहरूको स्थानीय प्रशासनबाट भयो कि भएन, जनमानसमा एउटा प्रश्न उठिरहेको छ।
जेठ 5 गतेको अब त्यसलाई घटना नै भनौँ, त्यसको सन्दर्भमा हामीले संयुक्त उजुरी दिएका थियौँ जिल्ला प्रशासन कार्यालय रौतहटमा। किनभने टिममा चाहिँ जिल्ला प्रशासनका पनि एकजना प्रतिनिधि हुनुहुन्थ्यो, त्यहीँको जिल्ला प्रहरी कार्यालयको एकजना इन्सपेक्टर साहब पनि हुनुहुन्थ्यो। संयुक्त उजुरी दिइसकेपछि उहाँले चाहिँ जसको उजुरी हेर्न गएको थियौँ त्यो व्यक्ति र त्यो घटनामा चाहिँ संलग्न पहिचान हुन सकेको व्यक्तिहरूको बारेमा पनि लिस्ट आउट गरेर उहाँहरूमाथि कारवाहीको लागि फाइल अगाडि बढाउनु भएको जानकारी छ।
के मुद्दा चल्यो उनीहरू?
मलाई जानकारी भएअनुसार उहाँहरूमाथि अभद्र व्यवहारको मुद्दा चलेको थियो।
कतिजना माथि?
दुईजना त उजुरीकर्ता जसको पसल हामी हेर्न गएका थियौँ र त्यो घटनामा संलग्न अरू सम्भवतः मास नै थियो, तर उहाँहरूले पहिचान गर्न सक्नुभएको जतिको त्यो हामीले त्यो लिस्ट आएको छैन वा हामीले कतिजना माथि कारवाही भइरहेछ त्यो आएको छैन। तर मौखिक रूपमा मैले जानकारी पाएको छु 3 जना माथि चाहिँ कारवाही अगाडि बढाइएको थियो।
कहाँ कसले उजुरी गर्यो जसले गर्दाखेरि वीरगञ्जको अफिसबाट तपाईँहरूले अरू त्यहाँको स्थानीय मातहतको कार्यालयहरू संयुक्त टोली बनाएर अनुगमन गर्न जानुभयो? के उजुरी परेको थियो कि थिएन, के छ यसबारेमा?
उजुरी कसैले आफ्नो पहिचान छुपाएर पनि दिन सक्छ, जरुरी होइन कि म जे छु म आफ्नो वास्तविक परिचय दिएर उजुरी गर्नुपर्छ। त्यस्तै अब उजुरीलाई हामीले त्यो छानबिन पनि गर्दैनौँ कसकोबाट आएको भनेर। तर उजुरी भनेको औषधि पसल सम्बन्धी जति पनि उजुरी आउँछ त्यहाँ हामी चाहिँ गएर 15 दिनमा सर्ट आउट गर्ने गर्छौँ। उजुरीको यथार्थ विवरण माथिल्लो निकायमा पेस पनि गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले उजुरी प्राप्त भइसकेपछि गएका थियौँ रौतहटको राजपुर नगरपालिका वडा नम्बर 5 भन्ने स्थानमा। हामी एक्लै पनि गएको होइन, त्यहाँको जिल्ला प्रशासनलाई जानकारी गराएर त्यहाँबाट एकजना प्रतिनिधि ल्यायौँ। सुरक्षाको हेतु चाहिँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ समन्वयन गरेर एकजना इन्सपेक्टर साहब पनि हिँड्नु भएको थियो। अनि थप सुरक्षाको लागि उहाँले भन्दै हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालयबाट लिन्छौँ भनेर।
हाकिम साहब जानुभएको थिएन तपाईँहरूको अफिस?
हजुर, हाम्रो कार्यालयबाट कार्यालय प्रमुख शम्भु शाह सरको नेतृत्वमै हामी हिँडेका हो।
तपाईँहरूमाथि आक्रमण हुनुको कारण चाहिँ के थियो?
त्यो कारण हामीले नै आफै निर्कल गर्न सकेनौँ, तर हामीहरू स्वच्छ निष्पक्ष तरिकाले गएका थियौँ उजुरी हेर्नको लागि। किनभने कहीँ केही आफ्नो गलत भइरहेको छ भने त्यसलाई रोक्ने हाम्रो पनि दायित्व हो। त्यसमा चाहिँ स्थानीय जसले उजुरी दिएको हुन्छ वा कसैले उजुरीकर्ताले हामीलाई सहयोग गर्नको लागि उजुरी दिएको हो, यहाँ गलत भइरहेछ त्यो हेरिपाऊँ भनेर हामी त्यो एउटा सही नियतले गएका थियौँ।
के उल्लेख थियो उजुरी पत्रमा अथवा निवेदनमा, के उल्लेख थियो?
उजुरीमा दुईजना पसल सञ्चालकको बारेमा उजुरी थियो। त्यसमध्ये एकजना डाक्टर नेक मोहम्मद भन्ने र अर्को उमेश जायसवाल। उहाँहरूले चाहिँ बिना इजाजत औषधि पसल सञ्चालन गरेको, औषधि पसलमा नेपालमा दर्ता नभएको औषधिहरू बिक्री वितरण गर्दै आएको र उहाँहरूको एजुकेसनको सम्बन्धमा पनि साधारण लेखपढ भएको भन्ने कुरा चाहिँ नि उजुरीमा लेखिएको थियो। वास्तवमा त्यो हो होइन, त्यो हेर्नको लागि हामी गएका थियौँ। तर त्यहाँको स्थानीय महिलाको जमात मात्र हामीमाथि जाइपरे।
गएपछि के भयो त्यहाँ?
अब किन उहाँहरूलाई त्यस्तो लागेको हो? हामी त उजुरी परेपछि हरेक ठाउँमा जान्छौँ, हेर्छौँ के कस्तो बेहोरा छ, के कसैले झुटा उजुरी हालेको हो। यदि सही उजुरी छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। किनभने त्यहाँ औषधि किन्ने र बिक्री गर्नेहरू स्थानीय नै हुन्छन्। औषधि त्यहाँबाट बिक्री वितरण भइरहेछ भने उपभोगकर्ता पनि त स्थानीय नै हुन्छ नि।
तपाईँहरूको उजुरीमा लेखिएको कुराहरू स्थलगत निरीक्षण गर्न जाँदाखेरि त्यो पाउनुभयो तपाईँहरूले? सबै प्रतिबन्धित औषधिहरू नै थिए कि के थियो?
त्यो दिनको पहिलो पसलमै हामी पुगेका थियौँ, डाक्टर नेक मोहम्मदको औषधि पसलमा। उजुरीमा देखाएको भनेको स्थानै यकिन गरिकन त्यो पसलमा गएपछि हेर्दाखेरि एकजना चाहिँ नेक सञ्चालक जुन नेक मोहम्मद भन्दैछ उहाँ चाहिँ हुनुहुन्न थियो, तर उहाँकै कोही प्रतिनिधि हुनुहुन्थ्यो। उहाँले चाहिँ हाम्रो आफ्नो परिचय दिएर पसलभित्र गई औषधिहरू हेर्दाखेरि चाहिँ नि त्यहाँ अधिकांश औषधिहरू दर्ता नभएकै औषधिहरू फेला परेको थियो। अनि जो चाहिँ व्यक्ति बसिरहनु भएको थियो उहाँसँग सोधेको हामीले, पसलको लाइसेन्स छ कि छैन, पसल कहाँ दर्ता छ, त्यो पनि देखाउन सक्नु भएको थिएन र त्यसको स्पष्ट जवाफ पनि दिन सक्नु भएको थिएन। त्यो हिसाबले त पसल दर्ता थिएन होला, किन भएको भए त देखाउनुहुन्थ्यो।
अब त जस्तै अब राजपुर भन्नेको रौतहट जिल्लाको एउटा निकै नै संवेदनशील ठाउँ भनेर पनि चिनिन्छ। 6 जनाको टोली मात्र तपाईँहरूले जानु त्यो कतिको मतलब जोखिमपूर्ण अनुगमन थियो? अबको दिनमा तपाईँहरूको रणनीति के हुनेछ? त्यस्ता जिल्लाहरूमा दूरदराजका गाउँमा अनुगमन गर्न जाँदा के तपाईँहरूले तयारी गरेर जानुहुनेछ?
अस्ति 5 गतेको घटनाभन्दा पूर्व चाहिँ हामीले सोचेका पनि थिएनौँ औषधि विभागले चाहिँ त्यति सेन्सिटिभ भनेर छुट्याउनु पर्ने त्यो ठाउँलाई, किनभने योभन्दा पहिला पनि अनुगमन भएकै हो। जुन बेला चाहिँ खासै 2-3 वटा मात्र औषधि पसल हुँदाखेरि 3-4 वटा पसल दर्ता पनि छ, हामी नियमितै होला भनेर गएको थियौँ, तर त्यो अप्रत्याशित घटना भएको हो। म यसमा एउटा अरू चिज जोड्न चाहेँ। नेपाली नागरिक त नेपाल अधिराज्यभरि इजिली घुम्न पाउनुपर्ने वा आफ्नो काम कर्तव्य गर्न पाउने हुनुपर्ने हो नि। त्यो चाहिँ त्यहाँ अलिकति लुप होल देखिएको।
औषधि व्यवस्था विभागप्रति अथवा औषधि व्यवस्था विभाग यो कार्यालयको कर्मचारीप्रति एउटा के जनगुनासो छ भने यो कार्यालयले यहाँका कर्मचारीहरूले ठुला माछालाई नजराना लिएर छोडिदिनुहुन्छ, उम्किन दिनुहुन्छ, सानो माछालाई गरी खाने एउटा पसललाई धेरै नियम कानुनमा बाँधेर तपाईँले कानुनको दायरामा ल्याउन खोज्नुहुन्छ। यो कहाँसम्मको जायज हुन्छ? त्यसकारण नै कर्मचारीहरूमाथि त्यसरी लखेट्नु परेको, भगाउनु परेको भनेर पनि एउटा आइरहेछ टिका टिप्पणी। यसले कसरी जवाब दिनु?
हजुर, धन्यवाद, राम्रै क्वेसन गर्नुभयो। त्यस्तो पनि होइन, म आफै विगत 10 वर्षदेखि यस कार्यालयमा छु, अहिले आएर सूचना अधिकारीको पदमा पनि छु। मैले यो कुराको जवाफ पनि दिनुपर्छ। हामीले ठुलो माछा सानो माछा एक त भेदभाव गरेकै छैनौँ। औषधि भनेको संवेदनशील चिजसँग चाहिँ प्रत्यक्ष सरोकार राख्ने व्यवसाय वा उपभोक्ता दुवैजना सम्बन्ध राख्दछ। ठुलो माछा
तर ठुलो पसललाई अथवा ठुलो फर्मलाई तपाईँहरूले कारवाही गरेको त्यसरी त आउँदैन नि सञ्चार माध्यम मिडियाहरूमा।
होइन, त्यस्तो होइन। अब ठुलो फर्म नामै किट्न म चाहिनँ अहिले, तर ठुलो फर्महरू वा व्यापारीहरूलाई पनि कारवाही भएको छ। अब त्यसको डाटा दिन पनि सकिन्छ, नभएको होइन, तर त्यो चाहिँ छुप्यो, लुकियो। अनि जुन सानो सानो कारवाही गरे हुन्छ, दुई चारजना मान्छेले हेर्छ, त्यसलाई एक्जाजरेट गरेर बढाएर देखाएको मात्र हो।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you. मैले आफ्नो दुईवटा शब्द र औषधि व्यवस्था विभाग वीरगञ्ज शाखाको बारेमा चाहिँ केही चिज हजुरहरूलाई जानकारी गराउन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।